वायुले भन्नुहुन्छ यहाँ, जसको दाजुभाइ वंशमा वायुले दुःख दिन्छ, जुन दाजुभाइमा वायुलाई कसैले पनि चिन्दैन, त्यति मात्र होइन भक्तजन, वायु नचिनेसम्म त्यो वंश त्यो घरमा सत्यनाश हुन्छ। जहाँ वायुलाई उत्पन्न गराइँदैन, जहाँ वायुको मान सम्मान हुँदैन, जहाँ वायुको नाममा धुप धुवाहरू हुँदैन, त्यो घरमा वायुले जहिले पनि खरानीको तालमा राखिदिन्छन्। वायु देवतालाई देवीले पनि सम्मान गर्नु पर्यो, कुल देवताले पनि सम्मान गर्न पर्यो, अझ भनौँ वन झाँक्रीले पनि सम्मान गर्न पर्यो। दाजुभाइ सबैले वायुको जहाँसम्म खोजी हुँदैन, त्यो वंशको वास्तविक रोग के हो पत्ता लाग्दै लाग्दैन। भोलि बक्सेला जलवायुको हो। स्वयं वायुले यहाँ भन्छन्, आकाशमा पनि खेल्छु म, पृथ्वीमा पनि खेल्छु, इन्द्रलोकमा पनि वायुको वास हुन्छ, अझ भनौँ स्वर्गलोकमा पनि वायुको वास हुन्छ। आहा, जल थल आकाश पतल। स्वयं वायुले यहाँ भन्नुहुन्छ, आकाशमा पनि वायु हुनुहुन्छ अरे, पृथ्वीमा पनि वायु, इन्द्रलोकमा पनि वायु, स्वर्गलोकमा पनि वायु।